जोगीहरू पनि बाठा हुन्छन् के। जङ्गल र गाउँको सिमानामा बसेपछि ध्यान गर्नलाई जङ्गलको शान्ति, जङ्गलको वातावरणले ध्यानलाई फाइदा गर्छ, त्यो पनि पाइयो। अनि गाउँको नजिक भएपछि खानेकुरा नै ल्याइदिन्छ कि खाना पनि पाइयो। दुइटै फाइदा हुने भएको हुनाले जङ्गल र गाउँको सिमानामा कुटी बनाएर बसेछन्, तर व्यक्ति रहेछन् आत्मज्ञानी।
स्वस्थ जीवनशैली तथा स्वजागरण अभियान दमकमा सम्पन्न भएको छ। दमकका विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू, विद्यालय तथा कलेजका विद्यार्थी, प्राध्यापक, नगरपालिकाका कर्मचारी तथा अन्य विभिन्न जनमानस तथा जनप्रतिनिधिहरूको उल्लेख्य उपस्थितिमा स्वजागरण कार्यक्रम सम्पन्न भएको हो। जीवन उपयोगी उत्प्रेरक कुराहरूबाट मनमा शान्त र सृजनशील भाव पैदा हुने विश्वासका साथ दमक नगरपालिकाले यो कार्यक्रम गरेको हो। जीवन विज्ञान परिषद झापाको समन्वयमा सम्पन्न भएको कार्यक्रममा रमेश गुरुदेवले जीवन उपयोगी दर्शन सुनाउनु भएको थियो। उहाँले शिक्षा, स्वास्थ्य, आफ्नो दैनिकीलाई सहज बनाउने तरिका तथा काममा एकाग्रता कसरी बढाउन सकिन्छ भन्ने बारेमा उपस्थितिमाझ सरल उदाहरण प्रस्तुत गर्दै आफ्नो प्रस्तुति दिनुभएको थियो। दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाईको अध्यक्षतामा सम्पन्न सो कार्यक्रममा दमक नगरपालिकाका प्रमुख रामकुमार थापाले सबैलाई स्वागत गर्नुभएको थियो। कार्यक्रममा झन्डै 2000 जनमानसको उपस्थिति रहेको थियो। निशुल्क रूपमा आयोजना गरिएको यो कार्यक्रमको सबै खर्च दमक नगरपालिकाले व्यवस्थापन गरेको छ। आम मानिसमा बढिरहेको नैराश्यतालाई हटाउँदै सृजनशील बन्न र सकारात्मक बन्न यस खाले प्रवचन कार्यक्रमको आयोजना गरिएको उपप्रमुख प्रसाईले जानकारी दिनुभयो।